क्लाइन्टको सल्लाह अनुसार हामीले चाहिँ यो साइडमा चाहिँ पिपिआर पाइपको काम गरेका छौँ र पाइपलाइनको काम सकिसकेको छ। अब हाम्रो आज मैले देखाउन खोजेको भनेको पाइपलाइन सकिसकेपछि गर्नै पर्ने चिज एउटा भनेको यो प्रेसर टेस्ट है। यो प्लम्बिङको लागि महत्त्वपूर्ण कुरा हो। प्रेसर टेस्ट चाहिँ हामीले जब पाइपलाइनहरू काम सकिसक्छौँ, काम सकिसकेपछि हाम्रो काम चाहिँ कतिको गुणस्तरीय छ र कतिको ठिक छ छैन भन्ने चेकको लागि हो र भोलि आउने समस्याहरूको लागि अहिले नै प्रिपेयर हुनको लागि हो। अहिले गऱ्यो भने त किनभने हाम्रोमा त टाइल मार्बल होइन देखि लिएर यहाँनिर कुराहरू हुँदैन, सबै कुरा भइसकेको हुँदैन नि त। अहिले प्रेसर टेस्ट गऱ्यौँ भने हामीले के हुन्छ, यो कुराहरू अहिले थाहा पाउन सकिन्छ। जोइनिङहरू ठिक छ छैन, यसले चाहिँ कतिको राम्रो काम भएको छ, के भएको छ, सिपेज आउँछ कि आउँदैन, यस्तो कुराहरू, पाइप जोडाइ कतिको ठिक छ, प्लम्बिङको काम कतिको ठिक छ भन्ने कुराहरूको लागि चाहिँ हामीले अनिवार्य रूपमा प्रेसर टेस्ट गर्नुपर्छ। यो नयाँ घर जति पनि बनिरहेछौँ, मिनिमम पनि हामीले 12देखि 24 घन्टा चाहिँ प्रेसर टेस्ट गर्नै पर्ने हुन्छ र हामीले हिजो बिहान 10 बजेतिर छोडेका थियौँ यो र आज अहिले 10 बज्न लागिसकेको छ। यो प्रेसर टेस्ट चाहिँ एकदम राइट पोजिसनमै छ। हामीले 7-8 केजी प्रेसर दिएर छोडेका छौँ।